Hello guys, welcome and welcome back छ यहाँहरूलाई सबिना थलोचा युट्युब च्यानलमा। म चाहिँ हो सबिना, यता छ कता छ बिनिका, लुगा धोइरहेको छ। अनि यता छ कविता आले भित्ता टाले, अनि यता चाहिँ बुनु।
टाउको बिनिकाको टाउको।
अनि हामी चाहिँ यहाँ डुल्दै बस्दैछौँ भनेर भन्दिनँ, यहाँ हामी काम गर्दैछौँ। सबिनाले यहाँ लुगा नै एक वर्ष अगाडिको धोइरहेछ, ए बिनिकाले एक वर्ष अगाडिको लुगा धुँदैछ।
सबिना होइन हौ।
म हुँ सबिना, अनि म सबिनाले धेरै काम गरिसकेको छु आज। दिँदैन यो पेटी मैले लिपेको, अब देखाउनु त पर्यो नि मेरो काम। अनि मैले घर पनि लिपेको छु। मैले लिपिदिएको
के हुन्छ?
हुन्छ। हामी चाहिँ यहाँ दिदीबहिनी डुल्दै बस्दैछौँ होइन। हेलो गरिदिनु न, के छ भन्नु न, सन्चै हुनुहुन्छ भन्नु।
हेलो, के छ? सन्चै हुनुहुन्छ?
भरे यो भिडियो बाबा मम्मीले नि हेर्नुहुन्छ। लु जाउँ हामी
टारमा जाउँ न।
कहाँ माथि, हस् ल जाउँ।
उतामा तर यो छ।
यो हटाएर जानुपर्छ। लु हिँड जाउँ।
सबै खोलेर।
कस्तो राम्रो क्वालिटी आयो त हौ दिदीकोमा त। हामी चाहिँ उकालो जाँदैछौँ। आया ठोकिनु पो खोज्छु क्या।
यो चाहिँ खोलेन
ये रहा हमारा रुम। देखियो कस्तो रहेछ त सबिना बिनिका दिदीको कोठा।
राम्रो। वाउ, कति राम्रो।
सबिनाले नयाँ नयाँ चिज पनि किनेर आएको रहेछ। यो मैले देखेको थिइनँ, मैले अघि बिहान देख्दिएको। सुहायो नानी, यहाँ हेर सुहायो, राम्री भएँ म।
हजुर? अभी मैले पनि यति किनिदिनु न।
ओके अलिक पछि ल।
ल।
हाम्रो महारानी यहाँ सुतिरहेछ, हेर न महारानी सुतेको नानी मस्त।
अहिले चाहिँ हाम्रो गाउँमा मस्त घाम लागिरहेछ, उपारितिर चाहिँ फेरि धुम्मिरहेछ होइन है।
म आएर घाम लागेको यहाँ नभए हिजो पानी परिरहेको थियो।
जान्यौ जान्यौ, मस्त घाम लागिरहेछ, यहाँ आकाश यस्तो छ। धोका दियो निष्ठुरीले, सम्झी सम्झी रुनु पर्यो। आज चाहिँ हो साउनको 1 गते, अनि हामीले पनि चुरा लगाइसकेका छौँ। बज्दैन त, पानीले भिजेर होला सायद बजेन हौ, अलि फुट्न सक्छ, बजेन होइन। अनि फेरि घाम जानु जानु खोज्दैछ, यता पनि घाम लागिरहेछ। अनि म चाहिँ यहाँ लुगा धुँदैछु। भिडियो चाहिँ बिहानदेखि स्टार्ट गरौँ स्टार्ट गरौँ स्टार्ट गरौँ भन्दा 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 भन्दै चाहिँ खै किन हो किन हो होइन, स्टार्टै भएको थिएन। अनि बहिनी र कविताले घरहरू लिपलाप गरे, रक्सी पारे, अनि चारो पकाए। बहिनीले रक्सी पारेर चारो पकाएर चारो काटेर अनेक गरिसकेको थियो। अनि मैले पनि यताउता यताउता गर्दै थिएँ गर्नु चाहिँ।
चारो टिपेर
अनि लास्टमा त भिडियो बनाउन बिर्सेछ बिर्सेछ भन्दा नि खै एकछिनमा बनाउने भन्दा भन्दै भन्दा भन्दै अन्त मैले कपाल काटेको नि त, साँच्चै त
बिर्सेछु भन्नु न, के को छ?
लामो कपाल आयो न सर जस्तो थ्री कट कि टु कट हानिदिएको, अहिले त
बिचरा कति छोटो
थाइकट के थुइकट हौ।
राजेश हमाल जस्तो देखिएर।
कपाल काटिदिएको क्या मैले, घाम लाग्यो एकछिन सुकाउनु पऱ्यो मेरो नयाँ कपाल।
नक्कली
के नक्कली
कपाल।
सरी ल बेब्स, नक्कली कपाल भन्न चाहिँ अलि मेरोलाई सुहाउँदैन। अन्त उपारितिर चाहिँ कस्तो धुम्म भइरहेछ, ऊ त्यहाँनिर यो कालो भइरहेछ, खै कहाँबाट देखाउँ।
साँच्ची हो, अघि लाएको।
ढन उभिएर देखाउँ न। यिनीहरू दुइटा के गर्दैछन् त्यहाँनिर थाहा छैन। ऊ पारितिर पनि।
त्यो यस्तो गर्ने चाहिँ भैँसी।
अनि यहीँनिर चाहिँ घाम लागिरहेछ अहिले एकछिन चाहिँ। अघि फेरि पानी छिटेको थियो, फेरि एकछिनमा उयो गर्छ होइन।
तपाईँलाई बनाएको छुइनँ है, उसलाई भन्दैछु। यस्तो गरेर बस्ने।
अहिले एकछिनमा फेरि पानी पर्छ। यिनीहरू कस्तो ल्याङ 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 गर्छन् हौ।
अँ, दुईजना हो।
यिनीहरू कुकुर बिरालो हो यो दुइटा चाहिँ, भेट हुनु हुँदैन। ल्याङ ल्याङ
अँ
अचम्म।
अँ
बिहा गरेको भए 10-10 जनाको नानीको आमा भइसक्थे। उनीहरू अहिले बिहा नगरेर केटाकेटी जस्तो बाँच्दै बस्छन्।
अँ, जो चाहिँ भैँसीमा आउँछ।
अचम्म।
अँ, कसले चाहिँ देखायो एउटालाई एउटा भन्छ।
को भन्दा को कम्ती छुइनँ पो भन्छन् त यिनीहरू त। आम्मामामामामामा कस्तो खालकोहरू हो।
आँखा नाक मुख जस्तो।
ऊ हेर न पैसा आएको यिनीहरूको।
अँ,
मिस्टेक शब्द बोलेछु।
तपाईँको चाहिँ पैसा नआएर है।
के मिस्टेक जस्तो लाग्यो बहिनीलाई चाहिँ? किन मलाई गरेर हेऱ्यो?
त्यो गर्दै मलाई भन्दैछु, त्यो चाहिँ काटेर लगाउनु हुन्छ त्यो।
कपाल त मैले यत्रो बनाएको छु काटेर। ए अलिक भिडियो मोबाइल पक्रिनु जानिनँ होला नि।
माथि त गर्मीमा झन् गर्मी हुन्छ, तातो हुन्छ।
Money is the ex. बहिनी त्यो गीत त कसो पो? Money is the ex.
Money is a perfect, money is a perfect class.
यो real गीत चाहिँ अर्कै छ, तर मैले चाहिँ त्यस्तो गीत बनाइदिएको हो किनभने मेरो मनी त एक्स भइसक्यो। मेरो मनी कहिले पनि मेरो थिएन। शाउने सक्रान्तिको सबैजनालाई शुभकामना। सबैजनाले चुरा मेहेन्दी लगाउनु भइसक्यो होला अनि मोज गर्दै हुनुहुन्छ होला। भोलि कतै घुम्न पनि जानुहुने होला होइन। अन्त के गर्नु, हाम्रो त यस्तै छ।
म चाहिँ मेहन्दी नै लाग्छिनँ भन्नु न,
मैले चाहिँ मेहेन्दी लाग्छिनँ, कसको नामको लगाऊँ लगाऊँ भयो, त्यही भएर नलगाएको। मेहेन्दी त लिएर राखेको छु कि, अनि चुरा चाहिँ लगाइदिएको।
त्यो पनि बट्टावाला भन्नु न।
अनि मेहेन्दी चाहिँ अब कसको नामको लगाऊँ थाहै छैन। कस्तो यता यता सुकेकै रहेन कपाल चाहिँ, घुम्नै घुमाउ सुकाउँ न। ल अहिलेलाई बिदा हुन्छु म। मेरा फुल मेरा गार्डन गोदावरी फुलिरहेछ, यता पनि फुलिरहेछ। यहाँ
भनेपछि दिमागमा पस्यो पहिलोचोटिको
के फेरि छिनको छिन समय परिवर्तन भइसकेको छ। यो मौसम अनि मान्छेको भर नगर्नु भन्छन् होला पनि, यस्तो देख्दा त नि विश्वास गर्न हुँदैन है। यता पनि ऊ पारितिर अहिले त पानी झर्दैछ, छिप छिप ए छिप छिप भन्दैन नि त्यसलाई के भन्छ, हल्काले हेर्नु ल। खोइ ल यहाँ त देखिँदैन रहेछ त, हल्का पानी सिमसिम आउनु थाल्यो। बिनिका यहाँ अचार पिस्दैछ यहाँनिर। यो
अचार होइन मसला,
आइन आइन जे भने नि एउटै हो।
अदुवा लसुनको पेस्ट।
यहाँ म प्याज, अनि यहाँ छ हाम्रो किमा,
यो अलिकति त उयो अचारलाई राख्नु होला।
अनि यहाँ मैदा। मैले चाहिँ मैदा पिसेर मैदा मुछेर बसेको हो क्या, प्याज काट्न लागेको।
सबिनाको भ्लग कता कता पुगिरहेको छ त्यो थाहा।
अन्त भ्लग स्टार्ट गरेर फेरि कहाँ छोडेर बाटोमा फेरि टिप्नु गएर लिएर गरेको।
देखो देखो उहिलेको जमानाको हाम्रो आमैले बनाउनु
अनि अहिले म चाहिँ प्याज काट्न आँटेको। हामी चाहिँ आज मोमो खाने, मोमो खाने, मोमो होइन। अन्त ड्याडी मम्मी चाहिँ घरमा पनि हुनुहुन्न होइन। अन्त
हनिमुन पठाइदिएको दुईजनालाई।
उहाँहरू चाहिँ डेटिङ जानुभएको छ होइन। अन्त यो त्यो देऊ त, यो कुचो त्यो एउटा हो त्यो मात्रै। अनि उहाँहरू चाहिँ डेटिङ जानुभएको छ। अनि यसो डेटिङबाट फर्केर आउने बेलामा चाहिँ यसो होइन उता पनि खाएरै आउनुहुन्छ होला आउनु चाहिँ। अनि यहाँ पनि यसो केही दिउँ न, आज शाउने सक्रान्ति हो, यसो उहाँहरूलाई केही गरेर खाने भनेर चाहिँ हामी बनाउनु आँटेको।
लु यतिको हुन्छ
तर मलाई के भएको खालि निन्द्रा लागेको जस्तो मात्रै हुन्छ।
यो।
भोलि पनि निस्किने होइन, के भएको यो? म त दिमाग खराब भएर हुरुक्कै हौ। हेलो नमस्ते नमस्ते, स्वागत छ यहाँहरूलाई सबिना थलोचा युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको सुरुवात भइसकेको छ। आज चाहिँ शाउने सक्रान्ति हो। आज चाहिँ हामी शाउने सक्रान्ति मजाले मनाउनेवाला छौँ। हामी चारजना बसेर यहाँनिर फ्यामिली डेट हुनेवाला छ हाम्रो यहाँ। मेहेन्दी चुर, बाँकी सबैजना यहीँ धन्दामा व्यस्त हुनुहुन्छ।
नदेखाउनु यहाँ मेरो हातलाई देखेन, यता
हामी चाहिँ अनि घुम्नु जानुभन्दा आज चाहिँ यसो सबैजना बसेर खाइदिउँ भनेर चाहिँ बसिरहेको। भोक लागिसक्यो। ह्याप्पी शाउने सक्रान्ति सबैजनालाई।
दुईवटा चाहिँ
हामी चाहिँ खानु सुरु गऱ्यौँ। अब फ्यामिली डेट जेबाट खाँदा नि भयो त।
काँटा चाहिँ कतिवटा छ?
ए अँ,
म चाहिँ मोमोबाटै हान्छु।
एउटा रहेन नि त।
म चपस्टिक ल्याउँ।
म हातै
ल फर्स्ट साइड ल भन्नु
ल हामी चाहिँ मोमो खाँदैछौँ।
अन्त चाहिँ खोइ
आज
आज बजार
बजार जानुपर्ने छिनमा।
चेस।
खाएल
टिस्यु पेपर खै
दोकानमा छ।
केमा
पल्लो झर्कोमा।
मोमो चिसो चिसो हुनु आँटिसक्यो।
आजको परिकार चाहिँ भन्ने विषय छ मोमो अनि भैँसीको मासुको सुप, आलु निम्की, पकौडा छ। जता जे खायो पनि हुन्छ।
चिसो पनि छ।
को को के के खानु
पकौडी।
अलिक अप्ठ्यारो भयो बहिनी, चाहियो भने माग्नु है।
यसमा नि नुन कम भएको थिएछ नि।
मेरो को
सुप चाहिँ दामी भएको छ नि त।
अहिले तानेर खायो नि भयो त। मैले खतरा कुटिएको मेरो छाला मात्रै दुइटा तिनवटा। त्यो पकौडा एउटा एउटा निकाल्छु हो। अब आलु निम्की पनि खाइदिउँ।
लो सानो यहाँ छ सानो। ल
अरूपट्टि होला, यसमा खाँदा त हुन्छ।
म त मोमो मात्रै खाएको खाइरहेको छु त।
अहिले कस्तो बुद्धि नि, ठाडोबाट पनि भिडियो बनाउनु हुन्थ्यो सिक्छ त। ल अहिले बाहिर सिटी लाउनु भयो नि त।
भरे रहेछ। साँच्चीकै के चाहिँ खाउँ न पेटको।
चिसो चिसो अचार मातेर नि अचार सोधेँ भनेको त मोमो।
हामी चाहिँ आज घुम्न गएको।
पोखरा।
ला कुखुरा देखाउ हेर्दा झन्डै न दिदी।
सबैजना बसेर एकछिन खाउँ भनेर। त्यो
ए अँ ए
कुन तक्रार पऱ्यो?
खानु भन्यो भने मेरोमा चाहिँ लोकल रक्सी छ है,
मलाई किन थिएन? मोमो सेलाएर सब धुलो छोडिसकेँ।
त्यही भएर त म मोमोमा मात्रै चुला हिँड्दा।
मोमो चाहिँ हाम्रो पोर्क हो।
पोक होइन सुँगुर को मासु।
कुनै कुनै चिज फास्टै छैन।
के छैन?
फास्टै।
के छैन?
मोमो चाहिँ दामी हुन्छ नि।
चिसो थियो तर चिसो चिसो सेल बासी भएर ए सेलाएर सबै कुरा
पानी चाहियो भने यहाँ चाहिँ कहिले।
गाईहरू
अलि अमिलो पुगेन।
दिदी त मोमै खाँदैन त हौ।
हाम्रो सक्रान्ति चाहिँ मोज भइरहेको छ।
Oh my God. अच्छा।
जो भन्दैछ बहिनीले त्यति खायो भने अब भनेर त्यो भन्दा खाएको होला नि।
होइन त्यो भुटान।
हाम्रो लागि चाहिँ खोकी त को औषधि हो।
म पनि फर्स्ट बाइट हान्थेँ।
फर्स्ट बाइट मात्रै हो।
को थियो मेरो केही होइन, मेला लागेपछि यता तल पनि
यो हो
म त आइदिइसकेँ यहाँ राख्नु भनेको।
त हौ भित्र बुझ्यौ।
के
अरू त आउँदैन।
अनि मैले घोलेको हो र
पिरो लाएर बोल्ने त है।
त्यति पनि लाउँदा राम्रो भयो। मेलामा चाहिँ कहिलेदेखि यस्तो गीत बज्छ हौ?
हात थिचेर खाँदैछु अहिले थपाउँछ नि। अलिक छिमी रहेछ, अलिक छिमी रहेछ भन्दै तपाईँहरूको भ्युवरहरूले नि हौ।
थाहा पाउँदैन नि त।
के चाहिँ को
मोमो खाइसकेर के खानु?
कहाँ जाउँ
फेरि प्लेटमा चाहिँ बनाउनु कि
तान्न खाना
मैले झोला हालेको किन यहाँ त अलिक झोल सुकाएको भए चाहिँ मात्रै हुन्छ। मोमो लास्ट बाइट हो।
लास्ट लास्ट एउटा
लास्ट बाइट।
सहरको पनि खाने भएको छ।
त्योभन्दा धेर नखाउँ, हामी त्योभन्दा धेर नखाउँ न।
म त ढले ढले ढले
दुइटा परेछ।
होइन त कति दुइटा एकैमा सबै मलाई परेछ भने चाहिँ फेरि एक परेछ।
राम्रो छ।
घोट्नु नि हौ काको मासु
पकौडा फर्स्ट बाइट।
अब पछि अलिक ढल्दिनँ होला है।
पनि पाइँदैन, पनि पाइँदैन, कपडा पनि पाइँदैन, के पनि पाइँदैन।
नमासेको।
खाइहाल्छ त।
निश्चय।
रातो पनि छ
यसमा धेरै पोल्दैन नि। केमिकल कम हुन्छ, केमिकल कम हुन्छ। हजुरमा ज्यादा हुन्छ र। यहाँ नि नुन लाग्यो नि।
अलिक ज्यादा हाल्छु,
हेर्नु।
निन्द्रा लाग्छ।
औ।
खुट्टा लाग्यो।
के गर्नुहुन्छ? हुन्छ नि।
टन्न खाएर मेला जानुपर्ने।
एउटाले भन्यो
डेल खाएर म मुन्टो मुन्टो पनि गरिसक्यो, छोटो छोटो भइसक्यो।
मेला नगएको भनेर एकजना भन्नु चाहने, ए दुईजना भन्नु चाहने। पानी नखानु नि।
होइन,
यस्तो पैसावाला खाना खाँदा त्यो फ्रीवाला कहाँ हुन्छ?
पानी पनि पैसा पर्छ, 30 रुपियाँ पर्छ।
हाम्रोमा पर्दैन।
ला टाउको झरिसक्यो। यस्तो घाम लाग्यो।
मेरा गोरा प्रसाद जाएगा रे। खतरा खतरा गेम खेल्यो।
त्यो नाक चाहिँ दिदीको यस्तो लामो भएर यहाँ डढेको कि के भएर चाहिँ नाकको चुचुलो डढेको?
अस्ति यहाँनिर त्यो दाना दाना पलाएको थियो, यस्तो चापेको थियो, त्यही भएर होला।
खोक्लो खोक्लो पो हुन्छ त्यो दाना।
खतरा गफ लाग्दै फेस मास्क किनेर पठाइदिनु।
होममेड बनाएर ल्याउ न, र पहिले घरमै बनाएर ल्याउँदो रहेछ।
खोइ लाउनु त
के बनाउनु?
चामलको के
बनाएर
आयुर्वेदिक दामी हुन्छ नि।
किन भइरहेको ढुङ्गा ढुङ्गा
होइन लगिजाने।
साउनमा काट्नु हुँदैन भनेर राखेको।
गर्मी भयो, घाम लाग्यो।
गर्मी भयो पान्थर सोल्टी लैजाऊ।
झापा।
झापा।
अब पाँच गर्मी भएपछि झापा जाँदैन।
झापामा चाहिँ चिसो हुन्छ। म त केही नखाने हौ, म त यहाँ।
मोमो खानु मन लाग्यो। मिठो चिज खाइसकेर यो अलिक नमिठोहरू चाहिँ यो
नफुटेको पहिले त
अघि चाहिँ भोक लागेको थियो, त्यही भएर कसै नबोलिकन गम्की गम गम्की गम एक उयो मोमो खाएपछि चाहिँ सबलाई बोल्ने जोस जागा चलाएको छ। मम्मी पनि रेडी हुनुहुन्छ बोल्नु। के बोल्नु आँट्नुहुन्छ?
भोक लागेर होइन हजुरहरू, मोमो सेलाउँछ भनेर छिटो छिटो खाएको। त्यो त अब ढाडिए पनि ढाडोस्, ओस्से पनि ओस्सोस्।
आइज साने साने ठुलो चाहिँ कता गएछ होला तिमी? त्यो पनि कुखुराले बचाइदिइहाल्दैछ नि।
चिकन ललिपप चिकन राख्नु
उहाँ पाहुना चाहिँ आजको अस्तिको दिन हो, त्यही भएर उहाँ पाहुनालाई हामीले स्वागत गरेको।
मेजमान हो।
मेजमान गरेको।
बेला जानु
यहाँ केले टोक्यो टोक्यो यसो।
लु म चाहिँ झोल पनि सकेँ अलिकति। यहाँ मासु मांस के के भन्ने जाति छ हो।
सुँगुरको मासु पनि राख्नुपर्छ न। यस्तो साह्रो मातेर के खानु
म तरकारी लगाइछु।
खाने भने खाँदा हुन्छ त, धेरै तताएर।
ए हो ल, के दिएको बेलामा चाहिँ आउँदैन अनि
नियम हो त।
कुटेर कुटेर अनि बाहिर भेटाउनु दिन्छ।
त्यत्रो मासु
होइन, कुन देखायो?
तिमीले खाँदैन।
साने चोर
सिकुटी त खाएर सक्यो बिरालुले, फेरि पनि पठाउनु माया सम्झेर।
तपाईँको मायाले पठाएको।
घामले आँखा होइन चिम्लो चिम्लो भइसक्यो, रक्सी खाएको 2-3 गिलास।
सुर्ती खानु
म खाँदिनँ यो।
अलिकति ल्याइदिउँ खानु।
मासु छ।
ए उसमै लिइदिन्छु अनि पारिदिन्छु।
मोमो पनि दिदी।
तताउँदा चाहिँ हुन्छ त्यो त
मोमो पनि लिनु।
ल तताएर सधैँ भन्दा अलिक तातो तताएर ल,
त्यो बट्टाको त तातो होला भाँडाको
खुट्टानिर आज
तातै रहेछ भने
त। आलु निम्की,
अलि
आलु निम्कीमा चाहिँ अलिकति नुन घोलेन रहेछ।
गाई कोटे कोटे म बुढो होइन, दामजोडा छोटेर जस्तो छैन।
कालो लागेन।
माया गाडा भो, माया गाडा भो। नाम के छ? नाम बिनाको मेहन्दी रहेछ अनि पो कालो भएछ।
लगायो
अघि पनि सेतो सेतो सेतो।
यति लगाइदिएर त सुत्दै पो रहेछ। यति चाहिँ खोलेर राखेर फेरि आफै उठेर
थोरै ल्याऊ, थोरै थोरै भरे नि खानु।
गयो। खतरा गेम खेल्दै गर्नु भनेको थियो, लास्टमा त खाइसकेर पो गेमको याद आएछ। कसैमा नुन मात्रै, कसैमा नुन निस्किन्छ के हो के हो।
छोरी पारिराख्नु ल, मैले उयो बसाइरहेको छु।
यही कलरहरूको।
बस
ओ भाइ, त्यस्तो काम गर्ने चाहिँ छ है खानुहुने भने।
लग्यौ न।
नखाने भएको।
मम्मी के भयो यस्तो दुखिरहेछ त?
काम भएर नि जिमुला खान्छ।
होइन, मोमो बनाउँदाको यस्तै हुन्छ घर छोडेर रुम बस्न थालेपछि। पनि खाइदिइहेर्नुपर्छ हौ अलिकति।
यसको त
पुरानो होइन।
हाम्रो त मुला गोठा गर्नुपर्छ, वारी हाई गर्नुपर्छ, पारी हा ढुक्कले अघि खाइदिइहाल्छ खाइ भनेको सुनेर। आलु निम्की खाने र आलु नखाइकन निम्की त खाइसक्यो यसले।
भइसकिरहेको भइसक्यो। एकजनाले चाहिँ एउटा मात्रै
म एउटा खाने। तातो छ।
उमाली उमाली ल्याएको। मलाई पोल्ला रे साइलोले, पोल्ला रे साइलोले। छैन है, यसमा चाहिँ चुसी छ कि जस्तो महसुस गरेँ।
मोमो तातो भनेको तातो हो, चिसो भनेको चिसो।
नै कहीँ नै म त खाँदिनँ म।
लडे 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 लडे। बेसी खाना आयो मेरो त।
सक्यो। ए मेरो त कता कता भयो भयो भयो।
खानु खाऊ खाऊ न, ए खानुहोस् न खानु। कानमा पनि कतिवटा चाहिँ किनेको छ, कहिले कुन लाएर देख्छु कहिले कुन।
दमकमा किनेको।
ओइ
कस्तो कस्तो त नि घरमै त्यो त एकदम त्यो त।
ला
रुपियाँ हजार रुपियाँ हजार
यता पनि कराउँथ्यो
यसो भन्दै थियो, यसो भन्दै थियो, रुपियाँ जा उपियाँ आइज भन्दै थियो भन्दै कुट्नु खोज्छ।
कराएर
भिडियोमा
सानो उल्टा पो गराउँदैछ है।
अब त कति
तात्यो।
भिडियो त हुँदैछ नि आज।
हामीले पनि ल युट्युबर सब फ्यामिलीहरू मोमो खानेको कसलाई मनपर्छ आउनु होला हाम्रोमा।
खाइसकेपछि
होइन मोमो बन्छ नि त, रेडी हुन्छ नि त, त्यसो नगर्नु होला।
1000 रुपियाँ प्लेट।
अहिले खाइसके पनि त्यसो नगर्नु होला युट्युबर फ्यामिली। सो मोमो खानु सम्पर्क गर्नु होला, आउनु होला,
ए कहाँ छ नि यो चाहिँ?
पैसा पर्दैन, एक भुँडी चाहिँ त्यत्तिकै हुन्छ।
म त दुरै दुरै राखिदिन्छु, जुम गरी गरी जुम गरी गरी हालिदिन्छु। टाइटलमा यस्तो थम्बनेलमा राखिदिन्छु।
नमस्ते राँके हेर्नु जानुपर्ने भक्ते, त्यही त राँके भनेको नि त।
भक्ति हेर्नु जानुपर्ने भन्नु न।
राखेमा हेर्नु पर्छ जुम्रा पऱ्यो क्या हो
2:30 बजी हिँड्नुपर्छ घरबाट।
यो
नखाएको थियो किन नखाएको?
5 बजीदेखि त हो। झोल मात्रै छ।
अनि झोल त खान्छ हो भैँसीको त
पहिला हामी
निकाल्यो
दिदीले हो नि।
राँके खेदेको अरे।
हिमाली जिल्ला डोल्पा सङ्क्रान्तिमा राखेको
मेरो फोनबाट त फोटो पनि राम्रो आउँदैन। दिदी एउटा मात्रै रहेछ। के गर्नुहुन्छ हौ दिदी चाहिँ मुखमै? तपाईँको चाख्न चाहिँ देख्यो होला नि।
हामी चाहिँ टन्न खायौँ, डम्म अगायौँ, अनि चाहिँ भतुवा लाग्यौँ होइन।
म नाचेको पनि देखाउँदैन।
माथिल्लो गाउँतिर हिँड्दैछौँ हामी यहाँनिर भतुवा लागेर नाच्दैछ बिनिका चाहिँ।
यो चाहिँ इग्नोर this, okay?
अनि कस्तो धेर खाइएछ अहिले आएर त बहुत गम्भीर समस्या आ गई। पानी पर्दैछ त, पानी पर्दैछ। हामी चाहिँ गएको अब माथिल्लो गाउँ भतुवा लाग्नु। यहाँ टिम्बुर रहेछ हौ, टिम्बुर रहेछ यो। अलिकति चाखौँ ल। त इलिट बिलिट भएको।
ड्याडी, मम्मीले पर्खिलिन भन अरे।
दामी दामी देखिन्छ क्या मौसम चाहिँ यो हाम्रो घर। अनि ए यहाँनिर फुल पनि फुलिरहेको रहेछ। ए देख लिया कि नदेख लिया?
बस्नु है।
कस्तो घुम्यो नभयो यहाँनिर नभयो। उता पनि मस्त छन्, उता पनि मस्त छन्। हामी चाहिँ माथिल्लो गाउँ बाजेहरूकोमा, काइला अङ्कलहरूकोमा घुम्न हिँडेको क्या आज। तर पानी पर्दैछ।
हामीले टिकुटोको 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 बनाएको छौँ, गएर हेर्नु होला, भोलि लाउँछु म।
आइ
बिनिका सुनुवारमा गएर।
ल को बोजू? चिनेकै बोजू जस्तो। कहाँ बस्ने बोजू?
माथि सकेको।
ए साखेजुङको बोजू हुनुहुँदो रहेछ। लिम्बू हो तपाईँ?
हजुर,
ए आक्तुङ पाक्तुङ तालुङ तुङ
मात्र गोजीभित्र
त मात्र गोजीभित्र। ल हामी अब माथितिर पुगेर भेट्छौँ ल। अब जुगा पनि पाउँछ माथिल्लो गाउँतिर त। पहिला म मात्रै पुछुरे लाग्थेँ मम्मी ड्याडीको, अहिले त बहिनी आएर बहिनी पनि पो पुछुरे लाग्छ। जता जानुभयो ड्याडी मम्मी त्यता त्यतै जान्छु म त। मलाई त मोज छ नि म त।
मन गरेर यहाँ डह्रो फलेको रहेछ त।
ए बनकेरा, जङ्गलको केरा
तेरामा मेरा।
म देखाउँछु नि। घाम पनि लाग्दैछ यहाँ चाहिँ क्या बनकेरा। घाम लाग्यो त। ए कस्तो खालको पानी पनि पर्दैछ, घाम पनि लाग्दैछ। अब इन्द्रेणी लाग्छ। रेलगाडी छुक छुक छुक, रेलगाडी एकछिन बहिनी यहाँ। रेलगाडी छुक छुक छुक, रेलगाडी रेलगाडी छुक छुक छुक। आयो देखियो हामीले अघिदेखि त्यस्तो गर्दै आएको, खेल्दै आएको पता थाहा छ। गइछ हामी चाहिँ फर्किँदैछौँ माथि पुगेर पनि
धेरै मान्छे रहेछ राति भएको भए आज फर्क्यौँ।
होइन। नभन्नु त्यसो त हामी चाहिँ फर्किँदैछौँ होइन, माथि पुगेर यताउता गरेर फर्क्यौँ। अहिले चाहिँ एकान्त दिदीका त ला कता पस्यो? मातेको थियो लड्यो क्या हो। दिदीका चाहिँ मातेको थियो लड्यो अरे। हामी चाहिँ फर्केको।
लाज भयो क्या क्या। हामी जानु चाहिँ गएको थियौँ, कहाँ पुगेर फर्क्यौँ।
गएको पुगेरै फर्क्यौँ, गन्तव्यमा पुगेर नै फर्क्यौँ। गर्मी भयो यो उकालो ओह्रालो हिँड्दाखेरि त बहुत गर्मी भयो। उबी हो ती फेरि ढाँट्दा सनक्कै भयो। हाम्रो मकै र बोडा चाहिँ यस्तो भइरहेछ है योपालि। मम्मीले बोडा चाहिँ वाक्कै बनाउँछु म तिमीहरूलाई, बोडा खुवाएर खुवाएर दाल खुवाएर खालि बोडाको दाल खोजिस् भनेर पकाउनु अरे रोप्नु भएको यस्तो भएको छ। दाम्स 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 कस्तो खालको चिप्लो हो। मेरा घर